नमो नारायण, हरे कृष्ण, राधे राधे। तपाईको जय होस्, कल्याण होस्। यदि तपाईको घरको मूल ढोकामा यी चिज छैनन् भने, तपाईको घरको मूल ढोकामा यी चिज हुँदैनन् भने तपाईको घरमा लक्ष्मीको प्रवेश हुँदै हुँदैन। तपाई सम्पन्न बन्न सक्दै सक्नुहुन्न। तपाई सम्पन्नशाली जीवनयापन गर्न सक्दै सक्नुहुन्न। तपाईलाई धन पैसाले साथ दिँदै दिँदैन। सुन्नुहोस्, बहुत महत्त्वपूर्ण कुरा सेयर गर्दैछु तपाईका लागि। केही समय, केही मिनेट, 8 देखि 9 मिनेट हाराहारीको समय मलाई दिनुहोस्। पहिला कुरा सुन्नुहोस् अनि मात्रै कमेन्ट गर्न हतार गर्नुहोस् है। प्रदोषकाल भन्ने त बुझ्नुहुन्छ नि, घाम अस्ताएर अँध्यारो नभइसकेको समय भनेको के हो? प्रदोषकाल हो। घाम छैनन्, घाम डाँडामा डुबिसके तर अँध्यारो छाइसकेको छैन भने त्यो समय भनेको, यस्तो समय भनेको प्रदोषकाल ठहरिन्छ। भगवान शङ्कर जब पृथ्वी भ्रमण गरेर फर्किनुहुन्छ नि, हिन्दू धर्ममा पिपलको पूजा जुन वराह पुराणमा व्याख्या गरेको छ, यो 4:30 बजेबाट 7 बजेसम्मको समय भगवान शङ्करको पृथ्वी भ्रमणको समय मानिन्छ मेरो प्रिय महोदय है। अब फेरि 7 बजेबाट 9 बजेसम्म पुनः लक्ष्मी र दरिद्रता पृथ्वी भ्रमणमा निस्कन्छन्। को को निस्कन्छन्? माता लक्ष्मी र दरिद्रता पृथ्वी भ्रमणमा निस्कन्छन्। हिन्दू धर्मशास्त्रमा बताइएको बडो सुन्दर प्रसङ्ग सेयर गर्दैछु मैले तपाईलाई। यिनका एक निश्चित समय तोकिएको छ कि शास्त्रमा पनि मेरो प्रिय महोदय। जब 7 बज्छ, 7 बजेदेखि 9 बजेसम्म पृथ्वी भ्रमण गर्नका लागि माता लक्ष्मी र दरिद्रता स्वयं निस्कन्छन्। तब यस बीचमा यी दुवैको सहमति के भएको हुन्छ तपाईलाई थाहा छ? आज हामी कहाँ जाने, कहाँ जाने, कहाँ कुन नगर जाने, कुन क्षेत्र जाने भनेर पहिला सल्लाह हुन्छ अरे। लक्ष्मी र दरिद्रता दुई बहिनी हुन्, तपाईलाई थाहा छ नि। आज हामी कहाँसम्म जाने, कुन ठाउँमा पुगेर फर्कने, निदो गरेर निस्केपछि जुन मार्गबाट, जुन बाटोबाट, जुन वेबाट यी दुई हिँडिरहेका हुन्छन्, गइरहेका हुन्छन्, यी दुईलाई आफ्नो आफ्नो स्थान दिएको हुन्छ। कहाँ जाने कहाँ नजाने भनेर त तपाईँलाई थाहा छ नि। जहाँ स्वच्छता छ, जहाँ सरसफाइ छ, हैन, घरको मूल ढोकामा रङ्गोली बनाइएको छ, त्यस्तो ठाउँमा को जान्छ? माता लक्ष्मी, हैन। रङ्गोली भनेको त तपाईँलाई थाहा छ होला नि, कि छैन? तिहारमा त तपाईँले रङ्गोली बनाउनुहुन्छ होला, अरू बेला नबनाए पनि। हामीहरू तिहारमा, दीपावलीमा मात्रै घरमा रङ्गोली बनाउँछौँ, हैन। कतिपय स्थानमा चाहिँ दैनिक रङ्गोली बनाउने चलन हुन्छ कि। जुन घरको ढोकामा कलश हुन्छ, जुन घरको ढोकामा फूल हुन्छ, कलशमाथि फूल हुन्छ, त्यस्तो घरमा लक्ष्मीको प्रवेश हुन्छ। सँगै हुन्छन् दरिद्रता र लक्ष्मी। त्यसैले दरिद्रता पनि घरभित्र प्रवेश गर्न खोज्छिन्। जब दरिद्रता आफूसितै भित्र प्रवेश गर्न खोज्छिन् त लक्ष्मीले रोक्दै भन्छन्, पर्ख दिदी, एकैछिन पर्ख, पहिले म गएर आउँछु कि तेरा लागि यो घरमा स्थान छ कि छैन। घरको मूल ढोकामा के छ? कलश छ, कलशमाथि फूल छ। लक्ष्मी र दरिद्रता आएका छन्, भित्र प्रवेश गर्न दुवै खोज्छिन्। मूल ढोकामा कलश र फूल देख्ने बित्तिकै लक्ष्मीले दरिद्रतालाई रोक्छिन्, पख दिदी, म भित्र गएर आउँछु, भित्र गएर हेर्छु तिम्रा लागि स्थान छ कि छैन। यदि के भयो, तपाईको घरको मूल ढोकामा कलश पनि छैन, फूल पनि छैन, के हुन्छ स्थिति? तपाई आफै बुझ्नुहुन्छ। तिमी यहीँ पर्ख भनेपछि दरिद्रता के गर्छिन्? अब बाहिरै उभिरहन्छन्। दिदी भित्र जान खोज्दा लक्ष्मीले भन्छन्, जुन घरमा तिमी प्रवेश गर्छौ त्यहाँ तिम्रो आदर सम्मान पनि त हुनु पर्यो नि, पख म हेरेर आउँछु नि दिदी, किन आत्तिएको? लक्ष्मी घरभित्र प्रवेश गरेर जब फर्किन्छन् तब दरिद्रताले सोध्छिन्, म जाउँ त अब भित्र? लक्ष्मीले उत्तर दिन्छन्, तिमीलाई ठाउँ थाहै छैन कि जुन घरमा म प्रवेश गर्छु त्यो घरमा तिमी जान सक्दैनौ भन्ने कुरा बिर्सिहाल्छौ। हेर्नुहोस् है, मान्छेलाई भाग्यले कति साथ दिन्छ, लक्ष्मीले कति साथ दिन्छन्। मूल ढोकामा तपाईँले कलश र फूल राख्नुभयो, भित्र प्रवेश गर्नबाट माता लक्ष्मीले दरिद्रतालाई रोक्नुभयो, भित्र प्रवेश गरेर आउनुभयो माता लक्ष्मी, दरिद्रता प्रवेश गर्न खोजिन्, म गएको ठाउँमा तिमी जान मिल्दैन दिदी, रोकिदिनुभयो। हेर्नुहोस् है, तिमीलाई थाहा छैन र दिदी कि जुन घरमा म प्रवेश गर्छु त्यो घरमा तिमी जान सक्दैनौ भन्ने, किनकि यो त तिमीले दिएको वचन थियो त, कसम खाएकी थियौ त तिमीले, तिमी प्रवेश गरेको घरमा म कहिल्यै प्रवेश गर्ने छैन भनेर भनेकी थियौ, किन बिर्सिन्छौ तिमीले? यसको सन्दर्भ म बताउँछु। जब दिदीबहिनीको विवाह भएको थियो, लक्ष्मीको विवाह नारायण भगवानसँग भयो, दरिद्रताको विवाह कोसँग भयो? ऋषि दुसाह मुनिसँग भयो।
जब दुवैको विवाह भएको थियो त्यो दिन यी दिदीबहिनीले बाचा गरेका थिए, कसम खाएका थिए एक आपसमा, जुन घरमा लक्ष्मी प्रवेश गरेकी हुन्छन् त्यो दिन त्यो घरमा दरिद्रता जाने छैनन्, प्रवेश गर्ने छैनन् भनेर त्यो दिन बाचा भएको थियो, कबुल भएको थियो। दिदीबहिनीले यो बाचा गरेका थिए। बेला बेलामा दरिद्रताले बिर्सन खोज्छिन्, बिर्सन्छिन्, लक्ष्मीले सम्झाउँछिन्। र फेरि जुन घरमा दरिद्रताको प्रवेश हुन्छ त्यो घरमा लक्ष्मी फेरि कहिल्यै प्रवेश गर्दिनन्। यही बाचा गरेका थिए दिदीबहिनीले। त्यसैले माता लक्ष्मीले सम्झाउनुभयो, लक्ष्मीले सम्झाइन्, जुन घरमा म प्रवेश गरेर आएको छु त्यो घरमा तिमी प्रवेश गर्न सक्दैनौ। यति भएपछि दुवै दिदीबहिनी फेरि अगाडि बढ्छन्। पृथ्वी भ्रमणमा निस्किएका दिदीबहिनीको सन्दर्भ सेयर गरिएको छु तपाईँलाई मैले। दिदी र बहिनी अगाडि बढेपछि, लक्ष्मी र दरिद्रता अगाडि बढेपछि यसो हेर्छिन्, जुन घरको अगाडि फोहोरै फोहोर छ, धुलै धुलो छ, सफा गरिएको छैन, हैन, कुनै पनि सरसामानहरू मिलाएर राखिएको छैन, यत्रतत्र एउटा जुत्ता एकातिर छ, अर्को चप्पल अर्कोतिर फर्केको छ, हैन, राख्ने चिज पनि राखेको छ, नराख्ने चिज पनि राखेको छ, दुर्गन्ध त्यत्तिकै फैलिएको छ, हैन। जुन घरमा दियो बालिएको छैन, कलश राखिएको छैन, कलशमाथि फुल छैन, परेवाले फोहोर गरेको छ, आँगनभरि चराचुरुङ्गीका फोहोरहरू छन्, कपाल कोरेका गुजिल्टाहरू आँगनभरि छरिएका छन्। यस्तो देखेर लक्ष्मीले के भन्छन् थाहा छ? दिदी यो घरमा तिमी जाऊ। सुन्नुहोस् है, दरिद्रतालाई माता लक्ष्मीले भन्नुभयो, दिदी तिमी जाने घर यही हो। दरिद्रतालाई लक्ष्मीले भनिन्, दिदी तिमी यो घरमा जाऊ, म भर्खरै गएर आएको, अब जाने पालो तिम्रो, म बाहिरै बस्छु। दरिद्रता त्यही घरमा प्रवेश गर्छिन् त भित्र भान्साभरि असरल्ल जुठा भाँडा छन्, सफा सुग्घर छँदै छैन, लत्ता कपडा भाँडा बर्तनको उचित व्यवस्थापन छैन। बिस्तारामा यसो हेर्छिन्, कम्मल ओढेर घुरिरहेछ कोही मान्छे दिनदहाडै, हैन, समसाँझको बेलामा कोही सुतिरहेछ, हैन, घरका सदस्यहरूको हालत यस्तो छ। दरिद्रतालाई यस्तो देखेर भन्छिन्, कसले? दरिद्रताले यस्तो देखेर के भन्छिन् थाहा छ? तिमीहरूको भाग्य नै बेकारको छ त मलाई के दोष दिन्छौ? तिमीहरूको भाग्य नै यस्तो छ, मेरो के दोष? तिमीहरू यसै गरी सुतिराख, तिमीहरूको जिन्दगी यसैभरि जाओस् भनेर दरिद्रता त्यो घरबाट निस्किन्छन्। हेर्नुहोस्, बाहिर आएर दरिद्रताले बहिनी लक्ष्मीलाई भन्छन्, बहिनी यो घरमा त नजाई। लक्ष्मी भन्छन्, दिदीको कुरा नमानुला त म जाँदिनँ, तिमी चिन्ता नगर, तिमी गएको घरमा त म पनि त जाँदिनँ, तिमी छिरेको ठाउँमा म पनि त छिर्दिनँ। यसरी लक्ष्मी र दरिद्रताको यात्रा पृथ्वी भ्रमणको प्रसङ्ग मैले तपाईँलाई सुनाएको हुँ एउटा छोटो सन्दर्भका रूपमा। अब दिदीको प्रवेश तपाईँको घरमा चाहनुहुन्छ कि बहिनीको? दरिद्रताको प्रवेश तपाईँको घरमा चाहनुहुन्छ कि माता लक्ष्मीको प्रवेश तपाईँको घरमा चाहनुहुन्छ? त्यो तपाईँ आफूमा निहित हुने कुरा भयो, तपाईँ आफूमा भर पर्ने कुरा भयो। बहिनी लक्ष्मीको आशिष पाउने या दिदी दरिद्रताको श्राप पाउने भन्ने कुरा तपाईँमा निहित हुने भयो। मेरो प्रिय महोदय, कसैलाई गाली गर्न छोडिदिनुहोस्, कसैलाई गलौज गर्न छोडिदिनुहोस्। मेरा मातापिताले यसो गरेनन्, मलाई मेरा फलानोले हलानोले सहयोग गरेनन्, मद्दत गरेनन्, म एक्लो भएँ, जीवनमा प्रगति गर्न सकिनँ, उन्नति गर्न सकिनँ, यसो भयो उसो भयो। अरूलाई तपाईँले आरोप लगाउन छोडिदिनुहोस्। तपाईँको कारणले, स्वयं तपाईँको कारणले प्राप्त हुने हो कि तपाईँको घरभित्र माता लक्ष्मीको प्रवेश या दरिद्रताको प्रवेश, तपाईँको घरभित्र धन सञ्चय, धनको प्रवेश या गरिबी र अभावको प्रवेश। जुन समयमा भक्ति देवी यमुनाको तटमा रोइरहेकी थिइन्, आफ्ना दुई पुत्र ज्ञान र वैराग्यलाई साथमा लिएर यमुनाको तटमा भक्ति देवी आँसु बगाइरहेकी थिइन्, त्यही बेला देवऋषि नारदले प्रश्न गरेका थिए। अर्को एउटा गजबको सन्दर्भ सेयर गर्दैछु मैले तपाईँलाई, सुन्नुहोस्। भक्तिदेवी यमुनाको तटमा बलिन्द्र आँसु बहाएर रोइरहेकी थिइन्। आफ्ना दुई पुत्र ज्ञान र वैराग्यलाई साथमा लिएर यमुनाको तटमा आँसु खसालिरहेकी थिइन्। त्यही बेला देवऋषि नारदले प्रश्न गरे कि तिमीलाई कहाँबाट ऊर्जा प्राप्त हुन्छ भक्तिदेवी भनेर, तिमीलाई शान्ति कहाँबाट प्राप्त हुन्छ भनेर नारदले सोधे। देवऋषि नारदले प्रश्न गरे। देवऋषि नारदको प्रश्नमा भक्ति देवीले भनिन्, जब म बुढी भएर दुखी भएर म हिँड्दै हिँड्दै आएको थिएँ, त्यति बेला मैले त्यो ठाउँ जहाँ ब्रह्म मुहूर्तमा उठेर ईश्वरको स्मरण गरिन्छ, मूल ढोका सफा गरेर जल छर्केर रङ्गोली बनाएर अबिर र टीकाले मूल ढोकामा पूजा गरेको हुन्छ, मूल ढोकामा लगाएको जहाँ देख्छु त्यहाँ मलाई थप ऊर्जा मिल्छ। भक्ति देवीले यमुना तटमा देव ऋषि नारदलाई बताएको सन्दर्भ मैले तपाईलाई सेयर गरेको छु। मेरो प्रिय महोदय, म हिँड्दै जाँदा जहाँ बिहानै उठेर मंगल ध्वनि गुन्जाइस गरिन्छ, मंगल स्तोत्र पाठ गरिन्छ, वेद ध्वनि लाग्छ, त्यहाँबाट म थप आनन्दित हुन्छु। तसर्थ मेरो प्रिय महोदय, घरको ढोकामा दैनिक साफ सुथरा गरेर सफा गरेर पानी छर्किनुहोस्, जल छर्किनुहोस्। बिहानै रङ्गोली बनाउने चलन भए रङ्गोली बनाउनुहोस्, नभए पूजा कोठामा पूजा आजा गरी टिकाले मूल ढोकामा टिकासहित प्रत्येक कोठामा धूप दीप आरती घुमाउनुहोस्। अल्छी नहुनुहोस्, सफा सुग्घर गर्नुहोस् ताकि घरमा लक्ष्मीको प्रवेश होस्। स्त्रीले सजाएको घर, स्त्रीले पकाएको पकवान मन्दिर र प्रसाद तुल्य हुन्छ भनेको छ शास्त्रमा। यसो भन्दैमा पुरुषले नगर्ने भनेको होइन, गर्नुहोस्, पुरुषको पनि भूमिका अहम हुन्छ। शास्त्रमा यही वर्णन गरिएको छ कि साक्षात लक्ष्मी स्वरूपाले गरेको सफाई र पकाई प्रसाद र मन्दिर तुल्य हुन्छ भनेको छ। गर्न त जसले पनि हुन्छ। सुखिन भवन्तु ते। जय होस्, कल्याण होस्।